देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
सबभन्दा प्रथम हामी त यहाँ छौँ होइन, तर के भने बहिनीसँग त मैले धेरै स्टेज प्रोग्राममा मैले उसलाई महोत्सव पनि धेरै ठाउँमा लगेको छु। एउटा कलाकार क्षेत्रभन्दा पनि पहिला चाहिँ राम्रो डान्सर बहिनी हो, एकदम राम्रो नृत्य गर्ने, एकदम राम्रो नृत्य। अनि मैले चाहिँ ल दादा हजुरले पनि मलाई सम्झिनुहोस् न प्रोग्राम भने चाहिँ हुन्छ नि त बहिनी भनेर हामी धेरै ठाउँमा सहकार्य गऱ्यौँ। लगभग हामीले 9-10 ठाउँमा गएर चाहिँ स्टेज प्रोग्राममा सँगै प्रोग्राम गऱ्यौँ। र मैले त यो जुन बहिनीलाई जुन सुरुवातको दिनै जुन हस्पिटल ल्याउँदाखेरि त्यो सुरुवातको दिनमै हामी वहीँ गएको थियौँ, घरमै गएर लिएर आएका हौँ नर्भिक हस्पिटलमा। नर्भिक हस्पिटल ल्याइसकेपछि अनि हामी त्यहाँ हामीले त्यो हस्पिटलमा अलिकति टर्चर पनि दिइरहेको थियौँ, किनभने टर्चर पनि दिइरहेको थियौँ। जस्तो हाम्रो निशा बहिनीको दिदी हुनुहुन्छ, उहाँ र म चाहिँ एकदमै त्यहाँ लागि परिरहेको थियौँ, किनभने भन्न सकिन्न हस्पिटलमा पनि धेरै गल्ती पनि हुनसक्छ भनेर हामी त्यहाँ चाहिँ जस बहिनी र म चाहिँ गएको गइ गर्थ्यौँ, चेक गराइ गराइ गर्थ्यौँ। जस्तो उषा बहिनी र म धेरैचोटि गएँ। तर बहिनीसँग के छ भने एउटा होइन धेरै वर्षपछि अब 2 वर्ष जति उसले घरमा एकदम दुःख गर्नु पऱ्यो, एकदमै पीडा बोक्नु पऱ्यो, एकदम दुःखित छौँ। र अर्को कुरा के छ भने आज मैले हिजो पनि फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ, हामी कलाकार कति छौँ त नेपालमा भनेर लेखेको थियौँ। किनभने धेरैचोटि देखेँ मैले, धेरैचोटि म आएको छु पशुपतिनाथमा, र पशुपतिनाथमा आउँदा के लाग्यो भने कलाकार निशा बहिनी मात्रै हो कि जस्तो लाग्छ क्या, अहिले अरू कलाकारै छैन जस्तो। मैले जस्तो होला कोही कोरोना कारणले होला, कोही भोज भतेरमा चाहिँ कलाकार देखिन्छ होइन, तर जाने ठाउँमा चाहिँ हामी देखिँदैनौँ कि जहाँ जानुपर्ने त्यहाँ चाहिँ देखिँदैनौँ। त्यो एकदमै लाग्छ कि हामी कलाकार भन्दा पनि आफूलाई लाज लाग्न थाल्यो क्या सर। एकदमै दुःखित लागिरहेछ कि आज निशाजी पर्छ बहिनीको छ र भोलि हामी पनि त्यही ठाउँमा आउने हो र हामी कलाकार सबै पर्दाको मात्रै भएर हुँदैन, किनभने यहाँ आउँदा मर्दा होस् पर्दा एक अर्काले सपोर्ट गर्दैन भने कलाकार के कलाकार बन्नु, करोडौँ अरब लिन्छ भनेर मात्रै फुर्ती लाएर पनि हुँदैन नि। आउनु त यही पशुपतिनाथमा हो, जतिले पनि जाने त्यही बाटो। तर एउटा कलाकारलाई आज तपाईँ पनि खिच्नुहोस् हेर्नुहोस्, यहाँ देखिया छ पर्दा मात्रै स्टार देखिन्छ क्या, पर्दाको मात्रै स्टार देखिन्छ। तर आउने ठाउँमा यतातिर चाहिँ आज बहिनीसँग एकदमै बहिनीको आत्माले शान्ति पाओस् र वैकुण्ठको बास भनेर सबैले लेखेको तर वैकुण्ठकै बास हुन्छ बहिनीको। एउटा राम्रो कलाकार हुनुहुन्थ्यो र एकदमै उहाँ हेल्पी व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँको के खास के थियो भने जस्तो आफ्नो साथीहरूलाई पनि नृत्य गर्ने साथीहरूलाई पनि आफूले पनि गएर सिकाउनुहुन्थ्यो, फ्रीमा सिकाइदिनुहुन्थ्यो। अनि दाइ यसो मेरो बहिनीहरू यसो प्रोग्राममा स्टेजमा बोलाउनु भनेर हुन्छ बहिनी, पर कुनै भने त्यस्तो पऱ्यो म बोलाउँछु भनेर भन्थ्यो। भने चाहिँ एउटा आफू नखाए पनि अरूलाई पनि हेल्प गर्ने व्यक्ति हुनुहुन्थ्यो क्या, त्यति राम्रो बहिनी हुन्थ्यो। अब आज हामी यहाँ छौँ, बहिनीको आत्माले शान्ति पाओस् यही भन्न चाहन्छु। अब दर्शकहरू छ, मेरो आग्रह छ कि प्लिज म दुई हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रा सम्पूर्ण कलाकार टिम, कलाकार जस्तो यहाँ बहिनी नृत्य कलाकार पनि हो, मोडल पनि हो, एउटा राम्रो एक्टिङ गर्ने कलाकार बहिनी पनि बिचरा बहिनी इन्डियामा जस्तो आफ्नो देशको लागि भनेर एउटा राम्रो पर्फर्म गर्छु र केही सिकेर फेरि नेपाल आएर राम्रो काम गर्छु भन्दाखेरि उहाँको डेथ भयो होइन आज। तर अरू नयाँ कलाकार जुन हाम्रो नयाँ पुस्ताका कलाकार हो या हाम्रो पुराना कलाकार आइदिउँ, उस्तो बेलामा आएर एकचोटि हामीले घरमा गइदिउँ, हामीले एकअर्कामा सपोर्ट गरौँ। आज यति गर्न सकिनँ भने मलाई त यति भन्छु उहाँलाई चाहिँ प्लिज धेरैचोटि म यो पशुपतिनाथमा आएँ, देखिएको पर्दामा देखिने कलाकार, हिट कलाकार, सुपरस्टार कलाकार चाहिँ कोही पनि देखिनँ क्या। भनेपछि यो कलाकार पनि छुट्याउन थालिसकेको छ ABCD भनेर। त्यसले गर्दा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि सम्पूर्ण कलाकार टिमले यति हेरिदिनु भएको छ, जसले सुन्नु भएको छ, जसले मिडियाबाट आएको छ, एउटा कलाकारलाई पर्दा अर्को कलाकार आइदियोस्, यति भन्न चाहन्छु। सिर्फ पशुपतिनाथसँगै त्यही भन्न चाहन्छु।
अब यहाँ श्रद्धाञ्जलीको कुरा त सधैँ नै छ होइन। दुईवटा कुरा छ क्या, एउटा चाहिँ दुःख के लागेको छ भने जति कलाकर्मीहरू उपस्थित हुनुपर्छ श्रद्धाञ्जलीका लागि त्यति कलाकर्मीहरू मैले देखिनँ यहाँ। यतिका सङ्घ संस्थाहरू छन् होइन, संस्थाको त्यो अध्यक्ष र महासचिव मात्रै आइदिने भए त यहाँ त ठुलो एउटा जमघट तयार हुन्थ्यो नि त, श्रद्धाञ्जलीको माहौल बन्थ्यो। एक प्रकारको कलाकारहरूलाई चाहिँ बन्न आउने अरू कलाकार पनि होइन, कलाकारको चाहिँ निधन हुँदाखेरि पनि जे होस् कलाकार भएर मर्दाखेरि चाहिँ बहुत एक प्रकारको सम्मान हुने रहेछ भन्ने जुन प्रकारको हुन्थ्यो नि त्यो चाहिँ मैले यहाँ देखिनँ होइन। त्यस कारणले यो यसमा एकदम पहल गर्न जरुरी छ। अर्को कुरो श्रद्धाञ्जलीका लागि राख्ने ठाउँ छैन क्या यहाँ होइन। अब पन्ध्रमा गएर हाम्रो श्रद्धाञ्जली गर्नु पऱ्यो। यतिका दिनदेखि सबै हामी बोल्दा बोल्दा थाकिसक्यौँ। अब विकास बोर्ड छ होइन, सञ्चार मन्त्रालय छ, अरू हाम्रा यत्र सङ्घ संस्था छन्। एउटा अहिलेसम्म यतिका दिनदेखि यतिको वर्ष भइसक्यो चलचित्र उद्योग, अहिलेसम्म एउटा कलाकार चाहिँ को निधन हुँदाखेरि उसलाई श्रद्धाञ्जली अर्पण गर्ने ठाउँ छैन, यसको व्यवस्थापन हुन सकेन। यो एकदम टटकार विषय छ होइन।
अब अर्को कुरा चाहिँ के छ भनेदेखि निशाको मृत्यु सहज होइन असहज हो भन्ने स्वयं उहाँको दिदीले पनि धारणा व्यक्त राखिसक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कसरी असहज भयो त यो होइन, उहाँ देहरादुन कसरी पुग्नुभयो, कसले लग्यो उहाँलाई, यसका पछाडिका के के कारणहरू छन्, यो कारणको खोजनीति हुन जरुरी छ। यदि असहज हो भने त्यो खोजीनीति हुनु पर्यो। यसलाई अब जस्तो कि कलाकार सङ्घको उपाध्यक्ष मोहन राणाले भनिसक्नु भएको छ, यो राज्यले अब खोजी गर्नुपर्छ भन्ने छ। हाम्रो दयाराम दाहालजीले पनि होइन हामी यसमा एकदम लागि पर्छौँ, यदि कलाकार सङ्घ अगाडि आएर यसमा लाग्छ भने हामी यसमा लागि पर्छौँ भनेर भनेको छ। त्यस कारण सबै सञ्चारकर्मी साथीहरूले पनि सबैजना मिलेर यो कुरा अब निकाल्नु पऱ्यो क्या, यो सहज होइन असहज मृत्यु हो भनेपछि कसरी भयो त होइन, धेरै अब त्यो चेलीबेटीहरू चाहिँ कसरी पुगे त्यहाँ, अरू पनि धेरै कलाकारहरू भन्ने थिए। हो यो कुराको चाहिँ यो तिन चारवटा कुराहरू मैले मेन तिमीलाई राखेँ र यसमा सम्पूर्ण सञ्चारकर्मी साथीहरू पनि यसमा चाहिँ खोजी नीतिमा सहयोग हुन्छ भन्ने मैले आशा राखेँ।
औपचारिक अनौपचारिक रूपमा सरकारसित त्यस्तो कुनै कुरा भएको थियो या छैन?
छैन। अब त अहिलेसम्म त के थियो भने निशाजी ठिक हुनुहुन्छ, निशाजी ठिक भएपछि उहाँले त्यो कुराहरू राख्नुहुन्छ, बोल्नुहुन्छ भन्ने थियो नि त। तर अब निशाजीको असामयिक निधन भयो, निधन भएपछि त अब यो कुरा त अब उठ्छ, अब उठ्छ। जस्तै मोदीले पनि अब हामी विकास बोर्डमा यो कुरा राख्छौँ, विकास बोर्डबाट डेलिगेसन लिएर मन्त्रीलाई पुऱ्याउँछौँ, सरकारसँग राख्छौँ भन्ने कुराहरू भएको छ। त्यस कारणले गर्दाखेरि अब कुराहरू उठ्छ कि अब हेरौँ, आशा गरौँ।
म हिजो बेलुका पनि राति गएको थिएँ, हस्पिटलमै गएको थिएँ नर्विकमा, र त्यहाँ श्रद्धा सुमन व्यक्त गरेको थिएँ। र म अहिले एकदमै भावविह्वल भएको छु। मोडल तथा कलाकार निशा घिमिरेज्यू एउटा होनहार कलाकार हुनुहुन्थ्यो, सुपर मोडल बन्नको लागि अगाडि बढिरहेको उत्साही युवती हुनुहुन्थ्यो। उच्च शिक्षा अध्ययनको सिलसिलामा भारत जानुभयो र भारत जाँदा उहाँको एउटा रहस्यमय दुर्घटना भयो र त्यो दुर्घटनाको कारण आज यो हालतमा पुग्नुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धासुमन, भावपूर्ण विदाई गर्न, अलविदा गर्नको लागि म पुण्य गौतम र यहाँ कलाकार चार्लीजी पनि आउनुभएको छ। र हिजो पनि हामी वास्तवमा 9 बजे हस्पिटल पुगेका थियौँ र यो अवस्था देख्दा कसको मन रुँदैन र को स्तब्ध हुँदैन, को भावविह्वल हुँदैन र यस्तो अवस्था तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, उहाँ अल्पायुमै विदाई हुनुभयो, अलविदा गरेर पृथ्वीबाट विदाई हुनुभयो र यो शोकमग्न क्षणमा वास्तवमा मैले हृदय खोलेर उहाँप्रति श्रद्धाञ्जली भन्न चाहन्छु। र उहाँ हाम्रो बहिनी जस्तै हुनुहुन्थ्यो। मैले हस्पिटलमा उहाँ बिरामी भएर बस्दा एकचोटि गएर भेटेको पनि थिएँ। र याद गर्नुहोला पत्रकार मित्र, नेपालको सबैभन्दा राम्रो हस्पिटल मानिएको, राम्रो डक्टरहरूले उपचार दिने हस्पिटल नर्विकमा समेत उहाँमाथि एट्याकको प्रयत्न भयो। हुन त यहाँ चर्को कुरा गर्ने ठाउँ होइन यो, तर त्यो ज्यानलेवा हमला गरेर उहाँलाई सिद्धाउन खोज्ने त्यो तत्त्व को थियो आज पनि रहस्यमय छ। भारतमा उहाँको रहस्यमय दुर्घटनापछि यो अवस्था भयो। त्यस्तो राम्रो स्वर्गको अप्सरा जस्तो रूपले धपक्कै बलेकी निशा घिमिरे हाडछाला मात्रै भएको एउटा कङ्काल जस्तो स्वरूपमा पछि देखा पर्नुभयो। पचासौँ लाख देश विदेशबाट साथीहरूले सहयोग गर्नुभयो। उहाँको परिवारको, उहाँको पिता माताको सारा सम्पत्ति सिद्धियो, तर उहाँलाई बचाउन सकिएन। So sorry, she is no more now भन्दा हामीलाई छाती चिरिएको छ पत्रकार मित्रहरू। र यो दुखान्त समाचार, यो दुखद अवस्था अहिले आर्यघाटमा छेउमा बागमती बगिरहेकी छिन्, पवित्र बागमती, यहाँ उहाँको चिता राखिएको छ। केही महिना अगाडि जेनी कुँवरलाई हामीले टाटा बाई बाई अलविदा गऱ्यौँ। आज निशा घिमिरेज्यूको यो अवस्था आएको छ। र बहिनी निशा घिमिरे असाध्यै राम्रो स्वभावको हुनुहुन्थ्यो, धेरै मिजासिलो हुनुहुन्थ्यो। मैले त्यहाँ हस्पिटलमा भेट्न जाँदा उहाँ अर्ध बेहोस जस्तो अवस्थामा हुनुहुन्थ्यो, हाडछाला मात्रै थियो। र यो अवस्था पृथ्वीमा कसैलाई पनि नआओस् म कामना गर्न चाहन्छु। र उहाँको यो अवस्थादेखि म एकदमै शोकमग्न भएको छु र उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्छु।
उहाँको।
कहाँ छ र?
बल्ल गरिरहेको छ, नगरेर त उता ठुलो मम्मीले त हेरिरहेको छ, ठुलो मम्मीलाई सम्झाउनु पर्ने।